म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। सफल पारौँ यसलाई, पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुंग्याउने पुराना कुरामा सरकार लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले मौलिक किसिमले शान्ति प्रक्रिया आफैले सुरु गरेको र आफैले अगाडि बढाएको बताउनुभयो। उहाँले आफूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन र सफल पार्न मात्रै चाहेको र त्यसको श्रेय आफूलाई नचाहिने जिकिर गर्नुभयो। उहाँले पीडितका घाउमा मलम लगाउन र अबबाट नेपालमा अशान्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम काङ्ग्रेस सभापति शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र आफूहरू बीचको समझदारीसँगै टुङ्ग्याइने भन्दै समझदारी गर्न आह्वान गर्नुभयो। उहाँले तीन राजनीतिक दलहरूले संकल्प गर्ने हो भने धेरै समय नलाग्ने बताउनुभयो।